कुरामा चाहिँ ईश्वरलाई दाँच्नु हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
उम्, उम्,
किन ईश्वरले चाह्यो भने किन त्यो उसले उसको के नियति थियो र त्यो प्लेन दुर्घटना हुनु पर्ने, के नियति थियो र उसलाई?
उम्,
आफ्नै सन्तान हो, त्यहाँ पनि कतिजना भक्तहरू थियो होला, कति ईश्वर मान्ने थियो होला, अनि उसलाई चाहिँ के मजा आयो त्यो प्लेन घटाएर?
उम्, उम्,
अब ठुलो कुरा भयो त्यो समाजमा त्यो इस्यु फैलाएर, ल माथि चाहिँ भीमेश्वरमा चाहिँ पसिना आएर चाहिँ ल प्लेनै गयो ल हेर्नु त, ल भीमेश्वरमा पसिना आएर संसारभरि भुइँचालो गयो भन्दा राम्रो कुरा भयो त। अहिले त हरेक कुरा तातिरहेको छ नि त। अहिले हामी तपाईँ हामी बस्दा तातिरहेको छौँ होइन, उयो हाम्रो पसिना आएको छैन, उस्तै ठाउँमा बसेर पसिना पनि आउला।
ओ उम्,
नेपालीहरू अलिकति केयरलेस टाइपको पनि त छ नि त, चल्दा गाडी भन्ने टाइपको क्या, चलिरहेछ गाडी, चलिरहेछ भइरहेछ, पुरानो भए पनि चलिरहेछ, काम गरिरहेछ, दिइरहेछ भन्ने यो खालको मनस्थितिले गर्दाखेरि पनि आज हामीले यस्तो यस्तो किसिमको दुर्घटनाहरू देख्नु पऱ्यो कि चाहिँ त्यो पुरानो भएर नै त्यो प्लेनको केही न केही टेक्निकल फल्टै हो त्यसको, बुझ्नु भएन, त्यो भएर नै त्यो खालको दुर्घटना हुनु खोज्यो।
उम्, उम्,
त्यसैले यसमा चाहिँ सबभन्दा गहन जिम्मेवारी कसले महसुस गर्नुपर्छ भन्दाखेरि राज्य पक्षले महसुस गर्नुपर्छ है।
राज्य पक्ष पनि।
टेक्निकली त्यो प्लेन जति पनि यहाँ नेपालमा आउने प्लेनहरू छ, व्यापारीले व्यापार गरेको छ, त्यो प्लेन उनीहरूले ब्रान्ड न्यू प्लेन ल्याउँदैन कि है, सबै त्यो अलिकति रिकन्डिसनको अलिकति राम्रो राम्रो कन्डिसन, अलिक प्राइस कम होइन, प्राइस अलिक कम भएको, जति लाग्नु पनि नलाग्ने त्यस्तो खालको प्लेनहरू चाहिँ यहाँ नेपालमा 100% ठिक छैन।
त्यो त हो।
हेर्नुहोस्, अब त्यो पनि एउटा ठुलो गल्ती हो। अब होला ढाकछोप गर्ला, कुरा लुकाउँला, यो राम्रै कन्डिसन त्यो राम्रै भन्ला होइन, तर त्यो चाहिँ त्यस्तो खालको कन्डिसन।
उम्, हजुर।
विश्वको विधाताले आफ्नो सन्तानलाई सखा त कहिले भन्दैन, उहाँ त सुप्रिम हो, सुप्रिम त आफ्नो सन्तानलाई त्यसरी त मार्दैन, उहाँको पसिना बित्तिकै त एउटा दुर्घटना घटिहाल्नु पर्ने, त्यसो त कहिले पनि हुँदै हुँदैन होइन।
उम्, उम्। दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज हामी देशको विषयमा समसामयिक कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज मसँग हुनुहुन्छ उहाँ नेपाल आर्मीको पूर्व मेजर, सँगसँगै उहाँ आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ किराँत धर्मको अनुयायी हुनुहुन्छ हुसेन पालुङ्गा। आज हामीले निकै लामो समय पछाडि फेरि पनि भलाकुसारी गर्दैछौँ। कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ
Thank you so much सम्पादकजी।
मेजर साहब। के छ, कसरी दिनचर्या बितिरहेछ? अलिकति तपाईँको बाहिरी लुक्स पनि अलिकति परिवर्तन भएछ पहिलाभन्दा। खास केमा व्यस्त हुनुहुन्छ, के गरिरहनु भएको छ?
अब विशेष गरेर चाहिँ यो मेरो श्रावण महिनाको चाहिँ मेरो व्रत हुन्छ एक महिना, अनि त्यसले गर्दाखेरि चाहिँ म अहिले अलिकति क्वाइटमै छु।
ए, यो व्रत साउन चाहिँ तपाईँले
अब श्रावण महिना विशेष म किराँत ईश्वरको चाहिँ अब अलिकति म व्रत बस्छु होइन, यो महिना चाहिँ अब यो 45 सालदेखि यो प्र्याक्टिस हो। अनि प्लस तपाईँको चाहिँ अब अरू नर्मल डे त मेरो त्यो आइतबार सोमबार म बर्थडे हो, मेरो बर्थडे हो, त्यही हो।
व्रत हो तपाईँको सधैँ।
अब अलिकति अब वैज्ञानिक हिसाबले पनि तपाईँको चाहिँ अब शरीरलाई पनि राम्रो हुन्छ होइन, पेटलाई पनि आराम हुन्छ, त्यो प्र्याक्टिस छ मेरो चाहिँ।
भनेपछि यो साउनभरि चाहिँ तपाईँले दारी जुङ्गा पनि काट्नु भएन, कपाल काट्नु भएन, त्यो पनि हो।
हजुर, दारी जुङ्गा पनि म केही काट्दिनँ, दारी जुङ्गा पनि पुरै पाल्छु, यो पनि कटिङ गर्दिनँ, त्यो त्यही श्रावण महिनाको त्यसै गर्छु।
भनेपछि किराँत धर्ममा यो पनि छ?
होइन, यो किराँत धर्ममा त्यस्तो धर्ममा छैन, म मेरो आफ्नै उसले गर्दाखेरि म कटिङ सटिङ केही पनि गर्दिनँ। तर धार्मिक हिसाबले चाहिँ अब के भन्दाखेरि त्यो महिना खास अब यो शिव भक्तले चाहिँ वास्तव भन्यो भने चाहिँ नपाल्नु नकाट्नु भन्छ कि, यो दारी जुङ्गाहरू पाल्नु भन्छ है खास।
ए
अब तर फेरि दारी जुङ्गाले फेरि अप्ठ्यारो पनि बनाउँछ नि तपाईँको, फेरि खाँदाखेरि अप्ठ्यारो, यताउता अप्ठ्यारो, लामो भयो भने फेरि यता यता झुन्डिन्छ होइन, त्यो पनि काटिन्छ। अब खास भन्यो भने चाहिँ त्यो दारी जुङ्गाहरू नकाट्नु भन्छ, त्यस्तो छ
नकाट्नु भन्नुहुन्छ, त्यो सिद्धान्त तपाईँले फलो गर्दै हुनुहुन्छ यो महिनाभरि चाहिँ
होइन। अब यो महिना चाहिँ म विशेष गरेर अब पहिलादेखि गरिरहेको त्यो गरेको कुराहरू अब एउटा हेबिचुअल जस्तो भयो कि।
45 सालदेखि नै हो।
45देखि हो, 45बाट म जब अलिकति यो आध्यात्मिक क्षेत्रमा छिरेँ, अलिकति ध्यान स्यानमा ध्यान गर्नुमा छिरेपछि त्यसपछि मैले विशेष गरेर त्यही प्र्याक्टिस भएर अनि मलाई पनि आफै अलिकति अप्ठ्यारो लाग्छ कि, अनि त्यही भएर यतिकै not natural म छाडिदिन्छु।
हजुर, अब तपाईँ आध्यात्मिक व्यक्ति भएकोले म त्यो आध्यात्मको कुराहरू त जोड्ने नै छु, तर त्योभन्दा अगाडि चाहिँ अब भर्खरै मात्र हाम्रो देशको आकाशमा चाहिँ एउटा दुर्घटना भयो होइन, सौर्य एयरलाइन्स चाहिँ पोखरा जाने क्रममा, र एकदमै एजुकेटेड पर्सनहरू होइन, 18 जनाले चाहिँ ज्यान गुमाएका छन्। अब यसमा कस्तो पनि भयो भने अब बारम्बार चाहिँ प्लेन दुर्घटना भइरहन्छ नेपालमा। अब यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै नजिक हो होइन, र अब कतिपय अरू अरू ठाउँमा हुन्छ, अब त्यो ठाउँमा त उद्धार गर्न सकिएन, सबैजनाको मृत्यु भयो भनिन्छ।
अब भगवान्को आशीर्वाद हो के हो होइन, अब चालक यतिखेर चाहिँ सकुशल हुनुहुन्छ, एकैजना मात्र होइन। अब त्यो त्यति नजिकै भएर पनि बचाउन सकिएन, त्यो एउटा कुरा छ होइन। र अब कतिले भन्छ यो 20 वर्ष 4 महिना पुरानो चाहिँ हवाईजहाज पनि हो होइन। यो दुर्घटनालाई चाहिँ तपाईँले बुझ्नुभएको कसरी लिनुहुन्छ, तपाईँको विश्लेषण के छ, दुर्घटना किन भयो जस्तो लाग्छ?
अब यो कुरा के छ भने नि, अब हाम्रो देशको जुन किसिमको हरेक कुरामा जहाँ नागरिकहरू उड्डयन गर्नुहुन्छ, गाडीबाट हिँड्नुहुन्छ, नीति नियम एउटा चेक एन्ड ब्यालेन्स गर्ने कुराहरू होइन, अब यो सबै कुराहरू चाहिँ नेपालको चाहिँ हेर्दाखेरि चाहिँ सिस्टम त्यो राम्रो बसेको छैन क्या होइन। अब हामीले त्यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानलाई हेऱ्यो भने त्यो त्रिभुवन विमान अन्तर्राष्ट्रिय विमान र तपाईँको ब्याङ्ककको सँगसँगै सुरु गरे हेर्नुहोस्। अब ब्याङ्ककको त्यो एयरलाइन्स कहाँ पुगिसक्यो होइन। अब हाम्रो अन्तर्राष्ट्रिय हेर्नुहोस् त, जहिले पनि त्यहाँ घोटाला, जहिले पनि त्यहाँ भ्रष्टाचार होइन। अनि त्यो डे बाई डे त्यो अब सुन तस्करी पनि त्यही ठाउँबाट हुन्छ, हरेक कुरा त्यहीँबाट हुन्छ होइन। अब म एउटा कुरामा चाहिँ 100% स्योर के भन्छु भन्दाखेरि जस्तो 18जनामा 17 जना भयो, एकजना पाइलट मात्रै बाँच्यो त्यसमा।
18जना हो, 18जनामा होइन होइन होइन, 19जनामा 18जना हो, एकजना बच्चा पनि थियो होइन।
18 17जना चाहिँ डेडै भयो, 18 एकजना बच्यो। अब त्यसले गर्दाखेरि चाहिँ अब यो टेक्निकल कुरा नै हो होइन। तर के भन्दाखेरि जब म when I was young, म जब तपाईँको ताप्लेजुङबाट काठमाडौँ आउँदाखेरि त्यो हाम्रो नेपालको चाहिँ त्यो सरकारी त्यो प्लेन चढ्दाखेरि होइन, ट्विन अटर, तपाईँको त्यो यस्तो त्यो तलबाट हावा आउँछ क्या, तपाईँको फुरुरु हावा आउने कि कुरो बुझ्नु भएन, त्यो ठाउँमा त्यो लिक प्वाल क्या सानो सानो। अब त्यस्तो खालको कन्डिसन छ हाम्रो।
पुवालहरू।
अब त्यो लुक्ला एकचोटि म लुक्ला पनि गएको थिएँ, त्यो लुक्ला जाँदा पनि त्यो प्लेनको कन्डिसन त्यस्तो छ क्या। त्यसको मतलब के भन्दाखेरि अब
यो कति सालको कुरा गर्नुभयो त्यो हावा छिरेको भनेको?
होइन, अब त्यो हावा छिर्को त अब यो तपाईँको नर्मली 10-15 वर्ष अगाडि कुरा हो। त्यो एयरलाइन हाम्रो एयरलाइन्सहरूको कन्डिसन त्यस्तो टाइपको छ क्या, जे एनी how दौडाउ एनी how चलाऊ होइन, त्यस्तो खालको चाहिँ कन्डिसन छ।
कन्डिसन केयरलेस।
तर त्यसको एकदम completely technically check and balance गर्ने, त्यसको चेक गर्ने, विकली चेक गर्ने हो कि मन्थली चेक गर्ने हो कि, अथवा तपाईँको एउटा त्यो बेला ताप्लेजुङमा तपाईँको चाहिँ एउटा there was American एउटा विदेशी पाइलट थियो है, तर ऊ चाहिँ एकदम राम्रो थियो फ्लाइङमा होइन। अब उसले चाहिँ त्यो ताप्लेजुङको त्यो माथि सुकेटारमा तपाईँको त्यस्तो हुस्सु लाग्थ्यो, त्यो हुस्सु लाग्दाखेरि पनि अगाडिपट्टि हुस्सु लागेको छ, भिजन त्यो भिजिबिलिटी क्लियर छैन भने उसले पछाडिबाट पनि ल्यान्ड गरिदिने कि, उसले त्यो हरेक कर्नरबाट हेर्ने, त्यो त्यति मात्रै एउटा पाइलट फुल पाइलट भनेर एकजना त्यो विदेशी पाइलट चाहिँ त्यस्तो टाइपको थियो कि, एक्सपर्टिज एकदम राम्रो। अनि एक दिन उहाँले त्यो ट्विन अटर उडाउनुभन्दा अगाडि अब त्यो सबै चेक गर्नु पऱ्यो नि, उनीहरूले ठ्याक्कै पाइलटले चेक गर्दै गर्दै जाँदाखेरि तपाईँको त्यो एउटा त्यो कम्पासको मिटरै आफ्नो चलेको रहेछ कि, ए त्यो यस्तो रिसायो होइन, रिसाएपछि अनि त्यो प्लेनै त्यो दिन क्यान्सल भयो। हेर्नुहोस् हाम्रो कन्डिसन आजभन्दा 20-25 वर्ष अगाडि नेपालको त्यस्तो हालत थियो भने होइन। अब म चाहिँ यसमा के भन्छु भन्दाखेरि टेक्निकली त्यो प्लेन जति पनि यहाँ नेपालमा आउने प्लेनहरू छ, व्यापारीले व्यापार गरेको छ, त्यो प्लेन उनीहरूले ब्रान्ड न्यू प्लेन ल्याउँदैन कि है, सबै त्यो अलिकति रिकन्डिसनको अलिकति राम्रो राम्रो कन्डिसन, अलिक प्राइस कम होइन, प्राइस अलिक कम भएको, जति लाग्नु पनि नलाग्ने त्यस्तो खालको प्लेनहरू चाहिँ यहाँ नेपालमा 100% ठिक छ हेर्नुहोस्।
त्यो त हो।
अब त्यो पनि एउटा ठुलो गल्ती हो। अब भोलि त्यो एक्सिडेन्टले अब एक्सिडेन्ट के ब्रेक फेल भयो यता के भयो भन्ने कुरा त भइरहेछ। अब त्यस्तो कुरा त होइन त्यो। अब त्योभन्दा पनि के भन्दाखेरि प्लेन ल्याउने त्यो एउटा चाहिँ त्यसको जुन एउटा चेक गर्नु पऱ्यो, राज्यले हेर्नु पऱ्यो, उड्डयन मन्त्रीले जुन पर्यटन मन्त्रीले जुन किसिमको एउटा निगरानी राख्नुपर्ने हो, त्यहाँको चाहिँ जो जति पनि काम गर्ने छन्, प्राविधिकहरू छन्, स्टाफहरू छन् होइन, जसको जे जिम्मेवारी दायित्व दिएको छ त्यो नै त्यो अन्तर्राष्ट्रिय विमानमा राम्रोसँग भएको छैन, त्यसमा चाहिँ दुई मतै छैन होइन। नत्र भए त्यसरी त्यो प्लेन चाहिँ त्यसरी चाहिँ त्यो पुरानो भएर नै त्यो प्लेनको केही न केही टेक्निकल फल्टै हो त्यसको, बुझ्नु भएन। अब त्यो भएर नै त्यो खालको दुर्घटना हुनु खोज्यो। त्यसैले यसमा चाहिँ सबभन्दा गहन जिम्मेवारी कसले महसुस गर्नुपर्छ भन्दाखेरि राज्य पक्षले महसुस गर्नुपर्छ होइन।
राज्य पक्षले नै गर्नु पऱ्यो।
अब किनभने राज्य पक्षले त्यहाँ गर्ने जति पनि स्टाफहरू छन्, जति पनि छन्, अब नेपालीहरू अलिक फेरि केयरलेस टाइपको पनि त छ नि त, चल्ता गाडी भन्ने टाइपको क्या, चलिरहेछ गाडी, चलिरहेछ भइरहेछ, पुरानो भए पनि चलिरहेछ, काम गरिरहेछ, दिइरहेछ भन्ने यो खालको मनस्थितिले गर्दाखेरि पनि आज हामीले यस्तो यस्तो किसिमको दुर्घटनाहरू देख्नु पऱ्यो क्या, यो भोगिरहनु पऱ्यो होइन। जस्तो अब तपाईँको गाडीकै सवालको कुरा गर्नुहोस् होइन, अब त्यो ड्राइभरले टन्न तपाईँ म जब म सुदूरपश्चिममा थिएँ, एउटा त्यो तपाईँको त्यो ठाडे भिर कि के भिर भनेर एउटा भिर छ कि त्यहाँ, त्यो सिधै त्यो रुखहरू केही पनि छैन तपाईँको त्यहाँ, रुखपातहरू केही पनि छैन, सिधै भिरै हो होइन, ढुङ्गै ढुङ्गाको छ। बिहान मर्निङमा तपाईँको 35जना प्यासेन्जर त्यहाँ तपाईँको चाहिँ त्यो भिरबाट खस्यो हेर्नुहोस्।
अब भिरबाट खस्यो, तर एउटा चाहिँ यस्तै 7 महिना कि 8 महिनाको त्यो बच्चा चाहिँ बाँच्यो अरे होइन, त्यो चाहिँ बच्चा एउटा बच्चा मात्रै बाँच्यो, बाँकी सबै प्यासेन्जर गयो। तर के रहेछ त्यो ब्याकग्राउन्डमा, त्यसको कथा के रहेछ भन्दाखेरि तपाईँको चाहिँ भरे त्यो ड्राइभरले अब ड्राइभर ड्राइभिङ गरेर आयो, आज रेस्ट भयो, आज टन्नै रक्सी खायो, भोलि ह्याङओभरमा चढायो।
ए।
हेर्नुहोस्, अब यो कुरा त अब प्रत्येक कुरामा राम्रोसँग आफै स्वयं ड्राइभर पनि होसियार हुनु पऱ्यो होइन। अब त्यो प्लेनको कुरा त मेरो विचारमा टेक्निकल फल्टै त्यसमा त्यो देखियो, किनभने पुरानो प्लेन भनेपछि काहीँ न काहीँ त्यो अब आकाशमा उड्ने, अब त्यो काहीँ न काहीँ त्यो फल्ट देखेको, त्यो पुरानो चिज ल्याउँदाखेरि पनि यो घटना चाहिँ बेहोर्नु परेकै हो यसमा। अब होला ढाकछोप गर्ला, कुरा लुकाउँला, यो राम्रै कन्डिसनमा त्यो राम्रै भन्ला होइन, तर त्यो चाहिँ त्यस्तो खालको कन्डिसनमा।
अब यो प्लेन दुर्घटनासँगै विभिन्न कुराहरू पनि यसमा जोडिएर आएका छन्। अब यो भीमेश्वर मन्दिरमा रहेको होइन, त्यहाँको मूर्तिमा चाहिँ पसिना आयो भने चाहिँ देशमा अनिष्ट हुन्छ भन्ने एउटा चाहिँ विश्वास पनि रहेछ र यो चाहिँ विभिन्न समयमा आइरहेको र त्यो समयमा चाहिँ त्यस्तै दुर्घटनाहरू जस्तै अब राजदरबार हत्याकाण्ड हुनु अगाडि पनि त्यसरी पसिना देखिएको भनिएको छ। अब 90 सालको भूकम्पमा पनि त्यसरी नै आयो भनिएको छ। यस्तै गरेर लगभग अहिलेसम्म 18-19 पटक चाहिँ आयो भन्ने खालको कुरा गरिएको रहेछ र देशमा त्यहाँ चाहिँ पसिना आयो भने चाहिँ अनिष्ट हुन्छ भन्ने खालको एउटा जनविश्वास हो र अब कतिले त्यसलाई अन्धविश्वास पनि भन्छ र मान्छेहरूले त त्यसलाई विश्वास पनि गरेका रहेछन्। तपाईँ त आध्यात्मिक मानिस पनि हुनुहुन्छ होइन, अध्यात्मको बाटोमा लामो समयदेखि यात्रा गर्दै हुनुहुन्छ। तपाईँको विचारमा यो मान्छेहरूलाई चाहिँ अलिकति फन्टुस बनाउने तर्क हो कि यो साँच्चै यसमा चाहिँ विश्वासै गर्नुपर्छ भन्ने धारणा हो तपाईँको, कसरी भन्नुहुन्छ तपाईँ?
अब यो समाजमा यस्तै यस्तै किसिमको दैविक कुराहरू जोडेर समाजमा त्यो खालको भ्रम चाहिँ छर्नु हुँदैन, मलाई जहाँसम्म त्यो लाग्छ होइन। अब हुन त अब माथि दोलखा भीमसेनको दाहिनेपट्टिबाट पसिना आयो भने राजाहरूलाई अनिष्ट, अब यता बायाँपट्टि आयो भने चाहिँ अब देशमा अब अनिष्टहरू हुने घटनाहरू घट्ने भनेर जुन यो कुराहरू यो प्लेनसँग पनि जोडिरहेको छ कि यता दोलखामाथि भीमसेनमा चाहिँ पसिना आयो, यता प्लेन पनि त्यसरी क्र्यास भयो।
हो हो।
अब यो चाहिँ अब यस्तो कुरा चाहिँ म मान्दिनँ होइन, एउटा आध्यात्मिक कुराले पनि मान्दिनँ। किन भन्दाखेरि दोलखा भीमसेनको चाहिँ अब के हो भन्दाखेरि हाम्रो जति पनि नेपालका एउटा शक्तिपीठहरू छन् होइन, यो भनेको एउटा के भन्दाखेरि किराँतेश्वर शिवको एउटा प्रिय भूमि हो, यो भूमि देवी देवताको प्रिय भूमि हो। र पहिला पहिला पनि तपाईँको चाहिँ महात्मा ऋषिहरू चाहिँ यो भूमिमा आएर तपस्या गर्थे, उनीहरू मोक्षको लागि तपस्या गर्थे, यस्तो खालको भूमि हो होइन। अनि मान्छेलाई त अब सम्पूर्ण शक्ति त भगवान्ले दिएको छ नि त, बुद्धि दिएको छ, विवेक दिएको छ, ऊ जस्तो हो त्यस्तै किसिमको त्यो सुप्रिम पावरले what ever you call होइन, देवता जे माने पनि, अल्लाह भने पनि, यीशु भने पनि, राम भने पनि, कृष्ण भने पनि, माङ भने पनि, जे भने जो एउटा सुप्रिम पावर छ एउटा यो धरतीलाई एउटा चलाउने यो, त्यसको उहाँको पनि आफ्नै विधि विधान छ होइन। सृष्टिकर्ता उसले संहार गर्ने नाश गर्ने उसको आफ्नै एउटा विधि विधान छ। अब हामी मनुष्य भनेको के हो भन्दाखेरि हाम्रो कर्म अनुसारको हामीले फल भोग्छौँ। हेर्नुहोस्, हामीले जस्तो कर्म गर्छौँ त्यही खालको फल पाउने हो। मकै रोपे मकै नै उम्रिने हो, कोदो रोपे कोदो नै उम्रिने हो। मकै रोपेको ठाउँमा चाहिँ इस्कुस फल्दैन। हेर्नुहोस्, यसमा हामी क्लियर हुनुपर्छ। र जहाँसम्म ल्यायो त्यो बेला त्यो कालमा चाहिँ अब यो भूमि त सबै किराँतेश्वरको भूमि हो है, शिवभूमि र शिव र शक्तिको भूमि हो, उनीहरूकै खेल हुन्छ यहाँ सबै। मैले यो बारम्बार तपाईँको मिडिया थ्रु पनि मैले भनिरहेको छु, सबै मान्छेलाई विश्वास नगर्नु आज एक लाग्ला, तर त्यो समय पनि आउला उहाँले बुझ्ने समय। अब कस्तो थियो भन्दाखेरि पहिला त्यहाँ पनि के भन्दाखेरि शिवलिङ्ग हो त्यहाँको है, दोलखा भीमसेनको शिवलिङ्ग। जति पनि यो शिवलिङ्गहरू छ नि, शिवलिङ्गको शिवको प्रतीकको खास भूमिका चाहिँ के हुन्छ यो धरतीको लागि भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एसीको काम गर्छ क्या, प्युरिफिकेसनको काम गर्छ क्या, कुरो बुझ्नु भने कुलरको काम गर्छ क्या, कुलर। ल तपाईँलाई सिम्पल शब्दमा मैले भन्दाखेरि कुलरको काम गर्छ। उहाँहरूले त्यो जुन भित्र धरतीभित्रको त्यो ज्वालामय अग्निमयलाई ठन्डा गर्नुलाई चाहिँ बाहिरबाट चाहिँ त्यो वातावरणबाट चाहिँ चिसो लिएर शिवलिङ्ग थ्रुबाट चाहिँ तलभित्र चाहिँ कुलिङ हुने हो क्या। त्यो हो खास उहाँको खास दोलखा भीमसेनको चाहिँ त्यो तपाईँलाई एउटा टेक्निकली एउटा प्राकृतिक रूपले उहाँले गर्ने काम चाहिँ त्यो है। अब त्यो पसिना आएर यो घटना हुने त्यो घटना हुने कुरा त्यस्तो चाहिँ त्यो कदापि हुँदैन त्यो कुराहरू होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ जस्तै अहिले जस्तै प्लेन दुर्घटना र त्यहाँ पसिना आएकोसँग त्यो रिलेटेडै छैन।
त्यो प्लेन दुर्घटना भनेको हामी मानवीयले हाम्रो कामको केयरलेसले, हाम्रो कामको नेग्लिजेन्सीले गर्दाखेरि त्यो घटना घट्न पुगेको हो होइन। होला त्यो भन्नु त भन्छ अब ज्योतिषीहरूले यो दिनमा नहिँड्नु त्यो दिनमा नहिँड्नु, त्यो पनि एउटा विज्ञानै हो, त्यसले पनि केही कुरा सत्य छ होइन, त्यसलाई म असत्य भन्दिनँ होइन।
उम्,
जस्तो अब ज्योतिषी त मेरै घरमा पनि देखाउँछ, जस्तो मेरो बुवा मुमा पनि हिँड्नुभन्दा अगाडि साइड हेर्छ, त्यो राम्रो कुरा हो के, एउटा सर्वश्रेष्ठ प्राणीले गर्नुपर्ने कुराहरू हो।
उम्, उम्, उम्,
तर अब त्यसो भने ल सङ्केत के आयो, ल त्यहाँ दोलखा भीमसेनमा चाहिँ पसिना आयो, यता प्लेन दुर्घटना भयो, अब आखिरमा त्यत्रो बिचराको ज्यान गयो, अब त्यो ज्यान त गइसक्यो नि, अब गयो नि, अब त्यसलाई उठाउनु सक्छ त फेरि समस्याको त देखाउनु त भएन नि त।
उम्,
फला दोलखा भीमसेन के अरे देवकोमा चाहिँ त्यहाँ पसिना आयो, अब यतापट्टि राजाको आसनै गयो भन्नुभयो, त्यो त फेरि त्यो त सबै नेगेटिभ कुरा भयो नि त।
पसिना आयो। उम्,
उता पसिना आउनु यता घटना घट्नु, उता पसिना आउनु यता अनर्थ हुनु, अनि त्यो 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 कुराले त फेरि के भयो त, फेरि उही नराम्रै कुरा भयो त, आखिरमा राम्रो कुरा त केही पनि भएन नि।
उम्,
अब त्यो भ्रम चाहिँ समाजमा फैलाउनु हुँदैन होइन।
उम्,
अब सुप्रिमको पनि आफ्नो शक्ति हुन्छ, आफ्नो ज्ञान हुन्छ, त्यो स्वयं मान्छेलाई नै त्यो सम्पूर्ण शक्ति त उहाँले मान्छेले दिएको छ होइन।
उम्,
अब यो प्लेन घटना घट्नु भनेको I'm 100% त्यसलाई राम्रोसँग केलाउँदै गयो अथवा हेर्दै गयो भने टेक्निकल कुराहरूमा फल्ट भयो त्यो कुरा होइन, टेक्निकल कुरामा फल्ट भयो त्यो।
उम्,
अब सके अब एउटा कुरा हुनसक्छ, अघि हामीले भने जस्तै पुरानो प्लेन पुरानो चिज त अब दौडाइरहेको त्यो घटना गर्न सक्छ नि त, आकाशमा उडेर त झन् एकदम सेन्सिटिभ हुनुपर्छ। उहाँले कतिको त्यो चेक ब्याङ्क गर्नुहुन्छ, कतिको मेन्टेन गर्नुहुन्छ, कतिको चाहिँ मेन मेन पूजालाई हेर्नुहुन्छ, त्यो हुन्छ नि त। त्यो यता भीमसेन थानसम्म चाहिँ भीमसेन भीमेश्वरसम्म त दाँच्नु भएन नि त।
उम्,
त्यसैले शिवलिङ्गको प्रतीक भनेकै जति पनि प्रतीक छ, जस्तो अब तपाईँलाई म पशुपतिनाथकै भन्दैछु, अब यो कुरा त अब अहिले मान्छेलाई अनौठो लाग्ला।
उम्,
पशुपतिनाथ भनेको तपाईँको विश्वको सबभन्दा तपाईँको चाहिँ ठुलो भूकम्प हो विश्वकै।
उम्,
अब त्यो पशुपतिनाथ तपाईँको चाहिँ ज्वालामुखी पड्क्यो भने तपाईँको यो विश्व नै रहँदैन, त्यस्तो डर लाग्दो। त्यही भएर उहाँलाई रात दिन त्यो सेवा, त्यो चरण, त्यो जलहरू त्यो गरेर चाहिँ उहाँलाई शान्त राख्नु कारण त्यही हो होइन।
उम्,
शक्ति त एउटा त्यो ईश्वरमा शक्ति त हुन्छ, किनभने त्यो बेला पनि जस्तो तपाईँले मुकुलुमाकै कुरा गर्नुहोस्, पाथिभरा मुकुलुमा पाथिभरा कुरा गर्नुहोस्, त्यहाँ पनि देवी प्रकट भयो।
उम्, उम्,
देवीले चाहिँ ल मनुष्य हो, तिमीहरूले मेरो सेवा गर, तिमीहरूलाई कल्याण हुन्छ, तिमीहरूलाई राम्रो हुन्छ, तिमीहरूले आँटेको ताकेको चित्तको कुराहरू तिमीहरूको पूर्ण गर्छु। दोलखा भीमसेनको कथा पनि त्यही हो।
उम्,
सुदूरपश्चिमको त्यस्तो सलेश्वर माता गर्ने त्यही हो, उग्रचण्डीको त्यही हो, भीमे तपाईँको चाहिँ शिखरेश्वरको त्यही हो, भागेश्वरको त्यही हो, घण्टेश्वरको त्यही हो, सबै यो लिङ्गहरू चाहिँ यो एउटा किनभने यो त एउटा स्वच्छ देवी देवताले हिँडी डुली गर्ने ठाउँ हो क्या यो।
उम्,
त्यसैले विश्वको विधाताले आफ्नो सन्तानलाई सखा त कहिले भन्दैन, उहाँ त सुप्रिम हो।
उम्,
सुप्रिम त आफ्नो सन्तानलाई त्यसो त मार्दैन, उहाँको पसिना बित्तिकै यता एउटा दुर्घटना घटिहाल्नु पर्ने त्यसो त कहिले पनि हुँदै हुँदैन होइन।
उम्,
अब त्यो त प्रत्येकको घरमा घटना घटिरहेको होला, कसैलाई कुटिरहेको होला, कसैलाई काटिरहेको होला, कसैलाई मारिरहेको होला। त्यो त मान्छे, त्यसैले मान्छेलाई सर्वश्रेष्ठ प्राणीलाई सम्पूर्ण शक्ति त दियो ईश्वरले, उसलाई मोक्ष हुने पनि शक्ति दिएको छ होइन।
उम्,
सिंह जस्तो, बाघ जस्तो, हात्ती जस्तो आफूभन्दा कैयौँ गुणा बलियो जनावरलाई उसले आफ्नो तहमा ल्याएको छ, बसमा ल्याएको छ, बिखालो चिजहरू खान सकेको छ। भनेपछि हामी त सर्वश्रेष्ठ प्राणी हो नि त।
उम्,
त्यसैले त्यो ईश्वरीय त्यो शक्ति, त्यो तत्त्व, त्यो आत्मा शक्ति नै हामीभित्र छ। त्यो आत्मा परमात्माको रूप आत्मा जो हामीभित्र छ त्यो नै परमात्माको स्वरूप हो नि त।
उम्,
त्यसैले त्योबाट चाहिँ यो घटना घट्यो भन्ने चाहिँ त्यो छैन, त्यहाँ चाहिँ टेक्निकल हो, प्राकृतिक हो त्यो।
उम्,
अब अहिले तपाईँले हेर्नुहोस्, पल्युसन पनि हेर्नुहोस्, वातावरण हेर्नुहोस्, काठमाडौँकै अहिले इन्भाइरोमेन्ट हेर्नुहोस् तपाईँले, घना बस्तीले गर्दाखेरि तपाईँको चाहिँ अहिले विश्व नै अहिले त ग्लोबलाइजेसनको चाहिँ अब पल्युसन त तातिरहेछ नि त।
अहँ, उम्,
चिसो हुने ठाउँमा चाहिँ अब पहिला जति चिसो हुन्थ्यो त्यो चिसो हुन तातो सुरु हुन थालिसकेको छ, पानी नपर्ने ठाउँमा पानी, अब यो यस्तो अनिष्ट त अब हुँदै जान्छ होइन।
उम्,
अब त्यसमा धर्मको के कुराहरू के छ भन्दाखेरि जब यो कलिको अन्त्य अन्त्य हुँदै जान्छ, प्रकृतिले पनि त्यसरी अब नाश गर्दै जान्छ। अब मान्छेले पनि त अहिले सत्यको कर्म त कहाँ गरेको छ त, मान्छेले पनि त सबै असत कर्म गरिरहेको छ होइन। त्यो खालको कारणले गर्दाखेरि पनि अब यो मान्छेले यो घटना, यो दिन दशा जो सर्वश्रेष्ठ प्राणीलाई चाहिँ उसलाई चाहिँ गोठाले बनाएको छ प्रभुले, त्यही गोठाले नै अहिले बदमास भइदियो के कथा चाहिँ त्यो।
उम्, उम्। जस्तो तपाईँलाई म अब तपाईँले भन्नुभयो आध्यात्मिक भएको हिसाबले पनि तपाईँले चाहिँ अब त्यो चाहिँ यो चाहिँ मूर्तिमा पसिना आउनु र प्लेन दुर्घटना हुनु चाहिँ अब रिलेटेड छैन है भन्नु।
No no no, it is not related.
तर अब यसलाई कतिपयले त यसरी नै
त्यो होइन, अब त्यो संजोग त्यस्तो हुनु गयो के, अब संजोग त्यस्तो हुनुभयो।
हुन गयो भन्ने चाहिँ।
अब कतिपय त्यो माताले पनि त्यो कुरा कस्तो हुन्छ भन्दाखेरि माताहरूमा एउटा चाहिँ छाया शक्ति छ, आउँछ, एउटा इनर्जी आउँछ, तर कतिपय कुराहरू उनीहरूले आफ्नै मनमा लागेको कुराहरू पनि बोलिरहेको हुन्छ कि त्यस्तो चाहिँ हुँदैन क्या त्यो।
अँ, अँ, अँ। जस्तै यो चाहिँ अब यहाँ नेपालको पनि अब जस्तै त्यो भिमेश्वर मन्दिर बाहेक अन्य ठाउँमा पनि त्यसरी पसिना चाहिँ आउँदो रहेछ केही ठाउँमा होइन, तर त्यो चाहिँ खासै चर्चा परिचर्चामा छैन रहेछ होइन। अब यो भारतको तामिलनाडुको एउटा सिंह भैरवनाथ मन्दिरमा पनि त्यो त्यसरी यो कार्तिकेय भगवान्को मन्दिरमा पनि त्यसरी पसिना आउँदो रहेछ। अनि त्यस्तै गरी अर्को चाहिँ भारतको हिमाञ्चलमा रहेको भाले माताको मन्दिरमा पनि त्यसरी पसिना आउँदो रहेछ होइन।
अब हाम्रो त्यहाँ पनि केही छ त्यसरी पसिना आयो भने केही एउटा जनविश्वास पनि
होइन, त्यो किंवदन्ती बनाएको होला, तर त्यसको यथार्थ कुरा के भन्दाखेरि जति पनि यो मठ मन्दिरहरू छन्, शक्तिपीठहरू छन्, केही न केही शक्तिहरू छन्। माग्दाखेरि अब भक्तजनहरूले आफ्नो चाहिँ अब एउटा चाहिँ दुःखले कष्टले मनैबाट चिताएर गरेर मान्छेले त अब भगवान्लाई माग्ने नै त हो नि सबैले। अब कोही चाहिँ दर्शन मात्रै गर्नु जान्छन्, कोही यसो घुम्नु जान्छन्, कोही रमाइलोलाई जान्छन्, कसैले त्यसको अर्थै बुझेको हुँदैन। त्यस्तो किसिमको नहुनु सक्ला भन्ने छैन। तर नर्मली मैले के भने भन्दाखेरि जति पनि यो तपाईँको शिलाको प्रतीकहरू छन्, ऊहरू छन् होइन, उहाँहरूको वास्तवमा काम कर्तव्य के हुन्छ भन्दाखेरि यो पृथ्वीलाई चाहिँ एउटा चाहिँ के भन्दाखेरि एउटा कुलिङ सिस्टम, भित्रको त्यो अग्निमय ज्वालामयलाई चाहिँ एउटा कुलिङ गर्ने एउटा यो सिस्टम, जस्तो तपाईँको यो ढुङ्गा शिलाले मात्रै होइन, जस्तो हाम्रो यो जति पनि रुखपातहरू छन्, जस्तो पहाडमा देखेर तपाईँले ठुल्ठुला ढुङ्गाहरू देख्नुहुन्छ तपाईँले, त्यो सबैको काम छ के, सबैको काम छ के। तर उनीहरूको हेर्दाखेरि हामीले ढुङ्गा भन्छौँ, औ कत्रो ठुलो ढुङ्गा भन्छौँ, तर त्यो ढुङ्गाले के काम गरिरहेको छ भन्दाखेरि निर्जीव अथवा सजीव सबैले चाहिँ यो आफ्नो किसिमले एउटा चाहिँ एउटा त्यो सुप्रिम पावरले जुन किसिमले एउटा रचनाकारले यो रचना गर्यो यो संसार होइन, यो जन्म र मृत्युको संसार जुन किसिमले रचना गरेछ, किरा फटेरादेखि लिएर त्यो हरेक कुराको चाहिँ केही न केही कसै न कसैको लागि they have a duty के।
आफ्नो काम कर्तव्य हुन्छ।
तर यसलाई चाहिँ के गर्यो भन्दाखेरि बिच बिचमा मान्छेले अब ल त्यहाँ त्यस्तो भएछ, यस्तो घटना गरिदियो, त्यो त्यस्तो भएछ, त्यस्तो घटना तपाईँको म सुनाइदिन्छु नि तपाईँलाई। तपाईँको एकचोटि यो के भन्छ यो चाइनाको खासा जाने बाटोमा, खासा जान्छ नि चाइना होइन, खासा जाँदाखेरि त्यो एउटा बस्ती चाहिँ तपाईँको यस्तो भिरमा थियो, त्यो बेला एउटा ठुलो पहिरो गयो त्यति बेला, बुझ्नु भएन। त्यसको एक दिन अगाडि के भयो भन्दाखेरि त्यहाँ तिनवटा नाग मारियो अरे कि, तिनवटा नाग यसरी नै मान्छेले बोकेर ल्यायो अरे कि। अनि एउटा बुढी बोजूले के भन्यो भने अब नराम्रो हुन्छ है भन्यो, तर भोलिपल्ट ठ्याक्कै पहिरो गयो अरे। अब के भन्यो तपाईँलाई, अब त्यो दैविक भन्नु मिलेन होइन। तर त्यसरी त्यो समाजमा चाहिँ अब म एउटा चाहिँ के भने मान्छेलाई त्यसरी किसिमको भ्रम चाहिँ फैलाउनु हुँदैन। अब किन भन्दाखेरि त्यो शिलालाई चाहिँ एउटा शिवको प्रतीक हो होइन। अब हामीले उसको चाहिँ टाइम टाइममा अहिले त मैले भने नि पल्युसनको हरेक कुराले गर्दाखेरि पनि अहिले त हरेक कुरा तातिरहेको छ नि त। अहिले हामी तपाईँ हामी बस्दा तातिरहेको छौँ होइन, उयो हाम्रो पसिना आएको छैन, उस्तै ठाउँमा बसेर पसिना पनि आउला। अब त्यस्तो किसिमको हुनसक्छ कि अब अहिले यो टाइमले गर्दै जान्छ, किनभने अब अहिले पृथ्वीको नै तपाईँको चाहिँ के भन्दाखेरि हरेक कुरा उल्टो भएर गइरहेको छ कि होइन। अब त्यस्तो किसिमको दुर्घटना हुनसक्छ। अब किनभने कतिपय कुरा त के पनि भन्थ्यो भने पहिला गुरुहरूले जब यो पृथ्वीको एउटा नेचुरलबाट अननेचुरल हुँदै गएपछि सबै त्यो चुम्बकीय तरिकाले पनि तान्छ हरेक कुरालाई भन्ने त्यस्तो पनि कुरा थियो क्या त्यो बेला मेरो गुरुले चाहिँ। प्लेनहरू आफै आफ तानिन्छ, धेरै दुर्घटना हुन्थ्यो प्लेनहरूको होइन। अब किनभने मान्छेले आफ्नो आफ्नो सत्यता छोडिसक्यो होइन, अब रुखपातहरू काट्नु थालिसक्यो। अब यसले गर्दाखेरि यस्ता प्लेन दुर्घटना हुन्छ भने यो त मैले आजभन्दा 20 वर्ष अगाडि सुनेको कुराहरू, बुझ्नु भएन।
हो।
अब त्यसैले त्यो खास कारण चाहिँ त्यो, तर त्यो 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 घटनाले यस्तो हुन्छ भोलि त्यहाँ गएर चाहिँ अब यहाँको राजै गएर त्यहाँ पूजा गर्नुपर्छ भनेर। अब यो भूमिको खास भूमिपुत्र को हो त त्यसो भने? कि यहाँको मूलवासीले गएर पूजा गर्नु पऱ्यो त्यहाँ गएर?
जस्तै त्यही त, अब यसमा एउटा जनविश्वास त भइहाल्यो। अब यसलाई फेरि भौतिक शास्त्रीहरूले त मान्दैन होइन। अब पृथ्वीको सतह मुनि भएको ताप चाहिँ कुनै कारणबाट चाहिँ लिकेज भएर बाहिर आएको भन्ने खालको उहाँहरूको त्यो तथ्य निस्किन्छ। फेरि अब यसमा पुजारीहरूले चाहिँ यो चाहिँ होइन फेरि हजुर त्यही त।
पुजारीहरूले चाहिँ फेरि त्यसले चाहिँ अब दैविक यताउता भन्न सक्छ होइन
अब हाम्रो समाजले चाहिँ कसरी लिनु पर्यो कि अब एक किसिमले त भय त्रास त छ नि त समाजमा।
होइन।
अब फेरि पसिना निस्केको छ अरे फेरि अर्को दुर्घटना हुन्छ भन्ने खालको न्युजहरू छ्यापछ्याप्ती आइरहेछ। अब के भन्ने, अब सोसाइटीलाई कसरी बुझाउने, कसरी भन्ने?
अब मलाई जहाँसम्म लाग्छ त्यस्तो खालको दुर्घटना हुँदैन है। अब त्यसमा चाहिँ अब हाम्रो समाजहरू अब त्यसमा चाहिँ अलिकति हामीले अध्ययनमा हेर्नु पर्यो, अलिक राम्रोसँग ईश्वरको कुरालाई पनि राम्रोसँग बुझ्नु पर्यो, उसको लीलालाई पनि राम्रोसँग बुझ्नु पर्यो। ईश्वरले त हामीलाई जहिले पनि संरक्षण गरिरहेको हुन्छ उसले होइन। तर त्यो संरक्षण उहाँले उहाँको सृष्टि अलरेडी त्यो तपाईँको आजभन्दा 50-60 वर्ष अब योभन्दा लाखौँ सृष्टि गरेदेखि उहाँको सिस्टम त यहाँ बसिसकेको छ सबै कुराहरू होइन। अब तपाईँको जस्तो तपाईँको चाहिँ एउटा उहाँले भनौँ न सृष्टिकर्ताले चाहिँ जब त्यो पेटमा एउटा गर्भमा बच्चा हुँदाखेरि त्यो बच्चाले कसरी खाना खाइरहेको हुन्छ, कसरी अक्सिजन ल्याएको, ल उहाँको लीला हेर्नुहोस् त कस्तो राम्रो लीला बनाएको छ, हो किन? अब हामी जस्तो मान्छेहरू हेर्ने आँखा खाने मुख सबै उहाँले त्यो सबै कुरा बनाइसकेको छ क्या, कुरो बुझ्नु भएन। त्यसमा आएर अन्य हुन्छ यो हुन्छ भन्ने होइन, तर मान्छेमा एउटा यस्तो शक्ति हुन्छ कि हामीले जे कुरा पनि पोजिटिभ तरिकाले सोच्यौँ, पोजिटिभ तरिकाले हामीले त्यसको समाज देख्यौँ, कुनै त्यसको चाहिँ एउटा नक्कल नगरिकन, कुनै नाटक नगरिकन, मनदेखि तनदेखि हामीले सोच्यौँ भने त्यो कुराहरू पुग्छ, कुरा बुझ्नु भएन। अब त्यसमा कतिपय अब धर्मशास्त्रमा के छ भन्दाखेरि कतिपय कुरा हाम्रो पूर्वजन्मसम्म पनि गाँसिरहेको हुन्छ होइन। अब जस्तो यो जन्ममा असिम पालुङ्गा आयो, असिम पालुङ्गाले पापै पाप गर्ने, असिम पालुङ्गालाई क्षमा त कसरी हुन्छ, त्यो त भोगाउनु त पर्यो हो। त्यो किसिमको नीति चाहिँ ईश्वरको छ के, जैसा तेरा कर्म वैसा फल भन्छ नि त, हो कि? त्यो चाहिँ हुन्छ है। अब त्यसमा मैले बुझाउन चाहिँ के भन्छ भन्दाखेरि अब एउटा ज्ञानमा पनि मैले के बुझेको थिएँ भन्दाखेरि भाग्य र आयु चाहिँ तेरो हातमा हुन्छ है, ईश्वरले दिएको छ अरे के। अब भाग्य भनेको के हो भन्दाखेरि अब तपाईँ बचपनदेखि मेहनती छ, विद्यार्थी मेहनती छ, दायाँ बायाँ लतमा पर्दैन, दायाँ बायाँ कुसङ्गत गर्दैन, साथीभाइ पनि राम्रो बनाउँछ, राम्रोसँग मेहनत गर्छ, परिश्रम गर्छ भने चाहिँ अब भाग्य भनेको के हो भन्दाखेरि हाम्रो नेपालीको भनेको अब हाम्रो संसारमा देखेको त्यही हो, ओहो फल्नाको छोरा त कस्तो दुई तिनवटा घर बनाएछ, फल्नाको छोरा त ओहो डक्टर भएछ, ओहो आर्मीको जनरल भएछ, कर्णेल भएछ, चिफ भएछ, होइन, ओहो नेता भएछ, यही भन्ने नि त भाग्य हाम्रो। सम्पत्ति राम्रो, छोराछोरी सबै ठिक्क, सन्तानहरू सबै ठाउँ ठाउँमा, होइन, यी भाग्यले यही त भाग्यमानी भन्छ नि त, होइन। ओहो कति भाग्यमानी उहाँको त, बुहारी पनि कति राम्रो, छोरा पनि कति, छोराहरूले कति राम्रो पढेका, कति राम्रो गरेका, अब यसले त भन्छ हाम्रो नेपालीको, होइन। तर के हो भन्दाखेरि उसले गर्ने कर्म के छ त्यो कर्म अनुसारै भाग्य हो। भाग्यको निर्माण तपाईँले आफै गर्ने हो, होइन। अरू होला केही पर्सेन्टेज ल प्रभुलाई पनि अति विश्वास गरेर, ल प्रभु मैले अब ऊ पढ्नुमा पनि एकदम राम्रो छ, तर हे प्रभु मलाई अलिकति साथ दिनु होला त्यो कुरा। तर एकदम क्लियरली के भन्छ आध्यात्मिक ज्ञानले भन्दाखेरि तेरो भाग्य, तेरो आयु, तेरो हात। अब किन आयु पनि के भन्दाखेरि ऊ अब आयु त छ, एउटा तोकिदिएको त होला 80 वर्ष, 85 वर्ष, 90 वर्ष, हाम्रो त अब मान्छेको त्यही हो। तर अब आयु छ भन्दैमा फेरि अब जाँड खाने, रक्सी खाने, अनेक चिज खाने, अब धतुर गर्ने, आफ्नो जिउलाई केयरलेस गर्ने, खानपानमा केयरलेस गर्ने, आफ्नो उठबसमा, होइन होइन। त्यसैले भन्छ नि त्यो तपाईँको के भन्छ आहार विहार विचार भन्छ नि त, होइन। तपाईँको आहारै ठिक छैन, होइन। अब 60 ml खानु ठाउँमा चाहिँ एक बोतलै उडाइदिने, होइन, 30 ml खाएर ठिक हुन्छ भने फेरि बोतलै उडाइदिने, बोतलका बोतल फेरि उडाउनु थाल्यो। अब रक्सी खाएर चाहिँ तपाईँ आधै रक्सी, भोलि नै रक्सी, अब त्यो चुरोट खाएपछि एक पाइट खान्छ, दुई पाइट खान्छ भने उसले त आफ्नो आयु त आफै सक्यो नि त, होइन। त्यसैले यस्तो कुरामा चाहिँ ईश्वरलाई दाँच्नु हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। किन ईश्वरले चाह्यो भने किन त्यो उसले उसको के नियति थियो र त्यो प्लेन दुर्घटना हुनुपर्ने, के नियति थियो र उसलाई? आफ्नै सन्तान हो, त्यहाँ पनि कतिजना भक्तहरू थियो होला, कति ईश्वर मान्ने थियो होला, अनि उसलाई चाहिँ के मजा आयो त्यो प्लेन घटाएर? अब ठुलो कुरा भयो त त्यो समाजमा त्यो इस्यु फैलाएर, ल माथि चाहिँ भीमेश्वरमा चाहिँ पसिना आएर चाहिँ ल प्लेनै गयो ल हेर्नु त, ल भीमेश्वरमा पसिना आएर संसारभरि भुइँचालो गयो भन्दा राम्रो कुरा भयो त त्यो,
हजुर। अब यो सँगसँगै अब
होइन। उसले चाहेर समयअनुसार हेर्नुहोस्, समयअनुसार चाह्यो भने उसले आफै गर्छ, उसको एउटा त्यो चाहिँ हुन्छ। जस्तो हिजो पनि त्यो तपाईँको त्यो समयअनुसार समय नै फेरि त्यो स्वयं त्यो सुप्रिम पावर हो, होइन। हिजो एउटा त्यो यो नेपालको व्यवस्था हेर्नुहोस्, अब हिजो महेश पाल, गोपाल वंश, लिच्छवी, मल्ल, त्यो राणा, शाह सबैलाई उडायो नि त उसले। अब उसले जहिले पनि फिल्टर गर्ने हो, त्यसैले सुप्रिम पावर चाहिँ ऊ हो, होइन। त्यही भएर एउटा चाहिँ भनाइ छ के भन्दाखेरि उसको इसारा बिना एउटा पात पनि हलिँदैन, त्यो मान्छेले यो चाहिँ बुझ्नु पऱ्यो कि कुरो बुझ्नु भएन। अब त्यो घटना अब त्यसको लागि चाहिँ अब दुःखद कुरा हो, होइन। अब त्यो सम्पूर्ण परिवारमा अब एउटा हार्दिक समवेदना हो, अब कति दुःख भयो होला। अब भीमेश्वरको अब त्यो उसको बिचरा फ्यामिली त ल हेर त, भीमेश्वर थानमा यसरी पसिना आएर सेवा नगरेर अब यताको प्लेनै दुर्घटना भयो भन्दा त्यो त राम्रो कुरा होइन कि।
हो त्यो त राम्रो।
फल्ना महिला चाहिँ यो त कस्तो कस्तो छ, यो त बोक्सी हो कि अब त बिगारेको छ भन्ने जस्तै कुरा हो यो कुरा बुझ्दैन। कोही कोही महिलालाई सोझो महिलालाई बोक्सी बनाइदिन्छ, होइन, गु खुवाइदिन्छ। यो हाम्रो समाज यस्तो घिनलाग्दो समाज छ नि त, होइन।
हो।
अब जहाँ त त्यो प्लेन क्र्यास भएको कुरा चाहिँ के भन्दाखेरि अब बाँकी कुरा त के गर्ने, अब यहाँ त त्यो मन्त्री सन्त्री पनि सबै यो के भन्छ केटाकेटी खेले जस्तो हामी त्यो सानोमा त्यो गुडिया खेल्थ्यौँ न, अब अहिले त प्रधानमन्त्री मन्त्री भनेको त त्यो गुडिया खेले जस्तो भइसक्यो क्या, कुनै त्यो भ्यालु पनि छैन, अर्थ पनि छैन, होइन। अब त्यो भइसक्यो। तर यहाँ के भन्दाखेरि जसलाई जिम्मेवारी दिएको छ, दायित्व दिएको छ, त्यो कुर्सी दिएको छ, त्यो ठाउँ दिएको छ, जनताको तलब खाएको छ, त्यस्तो व्यक्तित्वहरूले चाहिँ र त्यहाँ बस्ने जति पनि कर्मचारीहरू छ, अब कति अब 30 वर्ष 65 वर्ष कहिलेसम्म जाइ खान्छ, जसले जिम्मा पाएको छ र जसले अथोराइज छ, कस्तो खालको प्लेन चाहिँ एन्ट्री गर्ने नेपालमा, होइन। रिकन्डिसन अथवा चाहिँ अलिकति अलिकति मिलाएर, फेरि यहाँ त के छ भने अब भ्रष्टाचारी छ, अब मिलाएर ठक्क पारेर ल्याउने त्यो गएको छैन हेर्नुहोस्, होइन। अब यो अरूको अरूको पापहरू यो भोग्नै पर्छ, अब यो संसारमा भोगि पनि रहेको छ, यो नेचुरल कुरा हो, होइन। अब यसले अहिले जे होस् अब हेर्नुहोस्, अब यो फिल्टराइजेसनहरू हुँदैछ, अब बिस्तारै फिल्टर भएर एउटा एउटा सेपमा आउँछ। अब त्यो अब हामी चाहिँ कस्तो समयमा पऱ्यौँ भन्दाखेरि त्यो फिल्टर हुने समयमा हामीले यो संसार देख्नु पऱ्यो के, होइन। अब राजनीतिक फिल्टर हुनुपर्नेछ, कर्मचारी तन्त्र फिल्टर हुनुपर्नेछ, व्यवस्थापिका फिल्टर हुनुपर्छ, न्यायालय फिल्टर हुनुपर्नेछ। अब यो त सबै फिल्टर हुनुपर्नेछ नेपालमा।
अब यो सँगसँगै अब जस्तै भविष्यवाणी गर्ने अब गुरुहरू हुनुहुन्छ, पण्डितहरू हुनुहुन्छ, र अर्को एकजना भविष्यवाणी गर्ने गुरु हुनुहुँदो रहेछ, उहाँले पनि साउन 1 गतेदेखि चाहिँ कार्तिक 23 गतेसम्म जस्तो लाग्छ, त्यतिन्जेलसम्म चाहिँ विमानको यात्रा गर्दाखेरि सङ्कट आउने भन्ने खालको उहाँले फेसबुकमा लेख्नु भएको रहेछ।
कहाँ छ?
त्यो पनि निकै भाइरल भयो, धेरैले त्यो कुराहरू त्यो भनाइलाई सेयर पनि गरे। र अब त्यो डर चाहिँ के भयो भने अब अहिले हामी साउनमा छौँ होइन, अब भदौ असोज कार्तिक 23 सम्म त अब मान्छेले प्लेनको यात्रै नगर्ने भयो क्या फेरि। यो चाहिँ के, यसको बारेमा चाहिँ के छ तपाईँको राय?
होइन, अब यो गुरुहरूको चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि ज्योतिषी पनि अब अहिलेको यो कलियुगको टाइममा, यो टाइममा, यो समयमा कुन चाहिँ ज्योतिषी चाहिँ एस्ट्रोलोजर चाहिँ एकदम खतरा हो, कुन चाहिँ अब हावा हो गाँसहरूमा हो भन्नु चाहिँ अप्ठ्यारो छ कि है।
तर त्यो त मिल्यो पनि नि, उहाँले भनेको कुरा त मिल्नु त मिल्यो।
अब त्यो एउटा अब मैले भने नि, अब ज्योतिषी शास्त्र पनि एउटा विज्ञान होइन। पहिलाको समयमा तपाईँको केही नहुँदाखेरि जस्तो नेसनल डमस जस्तो मान्छेले second world war, first world war होइन, तपाईँको चाहिँ एउटा चाहिँ ही नाम गरेको मान्छेले आएर चाहिँ उसले यो विश्व नै उसले बर्बाद गर्नुपर्छ भने हिटलरलाई भने उसले होइन। अनि जस्तो नागासाकी हिरोसिमामा चाहिँ एउटा फलामको धातु जस्तो आएर चाहिँ त्यहाँ एउटा चाहिँ यस्तो एउटा कुनै पदार्थ झारेर चाहिँ होइन तपाईँको चाहिँ त्यो देशै खतम, त्यो एउटा सहरै खतम पारिदिन्छ भनेर त्यस्तो पनि भविष्यवाणी नेसनल डमसले गरेको थियो। तर उहाँले लेख्दाखेरि चाहिँ के थियो भन्दा उहाँ विद्यार्थी आएन, उहाँ चाहिँ यसो आगोमा हेर्दै लेख्थ्यो अरे के नेसनल डमसले चाहिँ आगोमा हेर्दै लेख्ने, आगोमा हेर्दै लेख्ने। अब त्यस्तो खालको यो जन्म र मृत्युको संसारमा त्यो खालको शक्तिहरू, त्यो खालका इनर्जीहरू छन्, नभएको होइन। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, यो दुनियाँमा अझ यहाँ त हामीले देख्न नसक्ने, उनीहरूले हामीलाई देख्न त्यस्तो खालको संसार, अर्कै संसार पनि यही भित्र चलिरहेको छ अरे क्या यो रुममा। अब तर कुरा के भन्दाखेरि त्यो ज्योतिषी कुरा के मैले तपाईँलाई अघि नै सुनाएँ नि, यो प्लेनको बारेमा त आजभन्दा 20 वर्ष अगाडि मेरै गुरुले भन्नुहुन्थ्यो, यो सबै अहिले यो प्रकृतिलाई नाश गरिदिएको हो, प्रकृतिको चाहिँ विपरीत मान्छेले काम गरिदिएको हो, अब यसले एउटा विनाश ल्याउँछ र जुन चाहिँ कि चाहिँ अनि प्रकृतिको चाहिँ त्यो चुम्बकीय शक्तिहरू चाहिँ एकदम तान्न थाल्छ, त्यसले चाहिँ अब सबै धातुहरूलाई तान्ने भनेर त्यो अब प्लेन क्र्यासहरू धेरै हुन्छ, यस्तो हुन्छ भनेर उहाँले आजभन्दा 20 वर्ष अगाडि भनिदिएको थियो। अब ठिकै छ, त्यही कुरा ज्योतिषीले भन्यो। तर ज्योतिषीको कुरा एउटा के चाहिँ मान्नुपर्छ भन्दाखेरि होइन, दुर्घटना हुनसक्छ, यस्तो देखिन्छ भन्नु उहाँले भन्नुसक्छ, त्यो कुरा असत्य होइन, होइन त्यो कुरा देख्न सक्छ। अब जस्तो कुनै कुनै मैले थाहा पाएको ज्योतिषीहरूले त तपाईँ कुन बजे, कहिले, कुन बार, कुन महिना, कुन वर्षमा तपाईँको मृत्यु हुन्छ भन्ने ज्योतिषी पनि मैले त्यस्तो ज्योतिषी पनि भेटेको थिएँ। अब उहाँले त्यो पनि भन्नु सक्थ्यो त चाहेको भए। अनि उहाँ फेरि आफू स्वयं मर्दाखेरि म कुन दिन मर्छु, कुन मर्छु भनेर त्योभन्दा अगाडि आफ्नो सबै नातालाई बोलाएर, नातागोतालाई बोलाएर उहाँले चाहिँ दुई स्पिच दिएर चाहिँ तपाईँको चाहिँ उहाँले आफ्नो ज्यान स्वाट्टै दियो अगाडि आफू चाहिँ माथि स्वर्गलोक हुनु होइन, परलोकमा जानु। अब त्यस्तो खालको ज्योतिषीहरू पनि छन् यहाँ, नभएको होइन। तर जस्तो त्यो ज्योतिषीले भनेको कुरा पुग्दैन भन्नु सक्दैन, तर ज्योतिषीले एउटा के वार्निङ दिनु सक्छ, उहाँले त वार्निङ दिने त हो, तर जस्तो उहाँले चाहिँ अब साइत हेरेर यो बार हिँड्नु, यो बार नहिँड्नु, त्यस्तो कुरा चाहिँ फलो चाहिँ गर्नुपर्छ, त्यति हो होइन। तर अब मैले यो बार यस्तो घटना हुन्छ, यो घटना यस्तो घटनाहरू त यो कलियुगमा हुन्छ भनेर त यो त आजभन्दा ज्योतिषीले भन्नुभन्दा अगाडि धेरै अगाडि अरू भनिसकेको कुराहरू हो यो कुराहरू।
यस्तो
तपाईँले अध्ययन गर्नुभयो भने आजको जति पनि ज्योतिषीले यो कुराहरू भविष्यवाणी गर्छन् नि, यो कुराहरू अब जस्तो त्यही बेला यो पहिला नै तपाईँको चाहिँ गीतामै त तपाईँको भनिसकेको थियो कृष्णले, कलियुगको टाइममा चाहिँ सङ्गठनहरू बेसी खोल्छन्, मान्छेले मान्छे खान्छन्, मान्छेले मान्छे काट्छन्, अब कोही आफन्त फाफन्त पनि कोही देख्दैनन् भन्ने यो कुरा त उहिले जमानामा भइसक्यो आजभन्दा तपाईँको ठुलो कुरा होइन त्यो भन्नुलाई, त्यो नौलो कुरा होइन, प्राकृतिक नेचुरल कुरा हो।
यो त भइरहन्छ, प्राकृतिक कुरा हो, नेचुरल।
तर मैले जस्तो ज्योतिष शास्त्र ज्ञानलाई यो ज्ञान चाहिँ फेरि होइन यो नचाहिने चाहिँ म भन्दिनँ, त्यो ज्ञान हो। तर त्यो ज्ञानमा पनि त कसको अध्ययन कति छ भन्ने कुरा त छ नि त त्यहाँ पनि फेरि होइन, को चाहिँ माहिर छ त्यो अध्ययनमा, हिसाब किताब गर्दा ठ्याक्कै ठ्याक्कै गणितीय मिल्नु पऱ्यो नि त। अब त्यो गणितीय मिल्नुमा कोही च्याम्पियन हुन्छ। अब कतिपय ज्योतिषीले कुरा भनेको ठाउँमा चाहिँ ल आज यो हुन्छ भनेर नभएको पनि घटनाहरू कति छ छन् त्यस्तो कुराहरू होइन। अब कोही कोही ज्योतिषीले भने अब यस्तो दुर्घटना हुनसक्छ, त्यस्तो देखिन्छ भन्नु सक्छ उनीहरूले होइन। तर मान्छे चाहिँ आफू स्वयं हिँड्दाखेरि अब म यही तपाईँको मिडिया थ्रुबाट भन्छु, ज्योतिष शास्त्रमा आफूले यसो कुन बार हिँड्ने, कुन साइत हिँड्ने, यस्तोहरू चाहिँ तपाईँले पनि देखाउनुहोस्। यो चाहिँ फेरि मान्छेको लागि चाहिने कुरा हो। अब भन्ने भने फेरि यो एक टोली हाम्रै मुलबासीले भन्नु सक्छ, ए यो त फेरि ब्राह्मणहरूको ज्ञान हुनसक्छ क्या, हिन्दू ज्ञान भनेर, त्यो होइन, यो सबैलाई काम लाग्ने कुरा हो। किनभने यो हिजो मान्छेको लागि बनेको चिज हो के, ज्योतिष शास्त्र, तन्त्र मन्त्र यो सबै कुरा चाहिँ मान्छेले आफै बनाएको होइन कि त्यो बनाउनु पनि उहाँ सुप्रिम पावरै हो।
बनेको चिज।
तर त्यो बेला त्यो क्रिएटिभ कुरामा युज हुन्थ्यो, अब आज चाहिँ के भन्यो भने स्वार्थको कुरामा युज हुन्छ, त्यति मात्रै फरक हो।
हुन्छ मेरो साहब, एउटा चाहिँ निकै महत्त्वपूर्ण समसामयिक विषयमा यहाँले आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल, thank you so much सम्पदाजी।